नमस्ते साथीहरू, रूपाज भ्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म सुजिको चाहिँ रोटी बनाउँदैछु खाजाको लागि, बच्चाहरूको खाजाको लागि, टिफिनको लागि भनौँ न। एकदमै झटपट हुने यो पनि एउटा खाजा है, बच्चाहरूको टिफिन खाजाको लागि चाहिँ बन्न सक्छ भनेर म तपाईहरूलाई चाहिँ जानकारी दिन चाहन्छु। र मैले चाहिँ यहाँनिर सुजी चाहिँ दुई बट्टा र अलिकति लिएको छु। त्यसपछि मैले कटिङ गरेर राखेको धनियाँ, हरियो खुर्सानी, प्याजलाई मसिनो कटिङ गरेर राखेको राखेँ। त्यसपछि चाहिँ मैले दहीलाई 2 चम्चा जति ठुलो चम्चा राखेको छु। अनि त्यसपछि मैले यहाँ अजिना पनि, अजिना भन्न आएछ, ज्वानो पनि राखेँ। तपाईहरूलाई चाहिँ यो दही ज्वानोहरू राख्न मन लाग्छ भने राख्नुहोस्, नत्र भएदेखि स्किप गर्नु सक्नुहुन्छ। अनि नुन पनि स्वाद अनुसार राखेको छु। अनि अब चाहिँ योलाई चाहिँ मैले पानी राखेर चाहिँ मनतातो पानी राखेर मिक्स गर्नुहोस् होला। अनि मनतातो पानी र मिक्स गर्नुभयो भने चाहिँ मजाले मिक्स हुन्छ र त्यो जुन यो सुजिको त्यो दाना दानाहरू मजाले छिटै नै गल्छ। अनि त्यसपछि यसरी मैले चाहिँ डाडुको सहायताले चाहिँ मैले यसरी ब्याटर बनाउँदैछु। अनि ब्याटर पनि ठिक्कको बनाउनु पर्छ, धेरै गिलो खालको भयो भने फेरि चिप्किने सम्भावना हुन्छ। अनि मैले यतिको बनाएर चाहिँ म यो ब्याटरलाई चाहिँ यतिको बनाएर अब छोपेर राख्छु, 10-15 मिनट जति छोपेर राख्छु। अनि त्यसपछि चाहिँ म बनाउन थाल्छु अनि तपाईहरूलाई देखाउँछु है त। तपाईहरूले पनि बनाएर खान सक्नुहुन्छ, बच्चाहरूलाई टिफिन खाजा चाहिँ लगाइदिन सक्नुहुन्छ टिफिनको लागि। अनि मैले यसलाई छोपेर राखेको छु। अनि यस्तै हो साथीहरू, एकदमै र यसलाई छोपेर राखेँ। अनि लगभग 10 मिनट पछाडि चाहिँ मैले कराई तताएँ। हाम्रोमा चाहिँ प्रायः यही किटको कराई नै हुन्छ है साथीहरू। अनि यो ब्याटर चाहिँ यतिको बनाएको छु। अनि त्यसपछि अब चाहिँ मजाले तातिएको छ नि त, यो मजाले तातिएको छ। अनि त्यसपछि थोरै घिउ चाहिँ त्यहाँनिर राखिदिन्छु, उकिन चाहिँ सजिलो हुन्छ। अनि त्यसपछि यो ब्याटरलाई चाहिँ मैले डाडुकै, सानो डाडुको सहायताले नै मैले यसरी राखेको छु। यो चाहिँ एकदमै बनाउनु पनि सजिलो हुन्छ, झटपट खाजा बन्छ, तयार बन्छ नि त, झटपट खाजा तयार हुन्छ। अनि त्यसपछि बच्चाहरूले पनि मन पराउँछन्। अनि त्यसपछि चाहिँ यस्तो गरेर चाहिँ मैले मजाले यो राउन्ड बनाएको छु। अनि त्यही हो साथीहरू, अब जति नै उयो गरे पनि यो कस्तो भन्ने, घरको होममेड खाजा भनेको चाहिँ नराम्रो देखिए पनि, जस्तो देखिए पनि होममेड भनेको होममेडले चाहिँ आफ्नो स्वास्थ्यलाई कहिल्यै पनि नराम्रो गर्दैन है साथीहरू। अनि तपाईहरूले पनि आफ्नो बच्चाहरूलाई, घरमा बच्चाहरू छन्, बुढाबुढी घरमा छन् भने भरसक होममेड नै बनाएर खुवाउने कोसिस गर्नुहोस्, किनभने त्यसले चाहिँ स्वास्थ्यलाई एकदमै धेरै फाइदा पुर्याउँछ। अनि यसरी बनाउँदैछु। अब यसलाई चाहिँ पल्टाउने बेला भएको छ, एकदमै राम्रो भएको छ साथीहरू, मिठो पनि हुन्छ। अनि तपाईँहरूले अनि यसमा चाहिँ कस्तो भने तपाईँहरू मैदा थोरै मिक्स गर्नु पनि सक्नुहुन्छ, मैदाले स्किप गर्नु पनि सक्नुहुन्छ। अनि अर्को चनाको पिठोलाई पनि राख्न सक्नुहुन्छ हैन। मैले चाहिँ आज नराखिकन बनाएको छु। अनि त्यो पिठो एक्स्ट्रा चाहिँ नराखिकन चाहिँ बनाएको छु। अनि हेर्नुहोस् न, यतिको भइसकेको छ, एकदमै मिठो हुन्छ साथीहरू, एकदमै राम्रो हुन्छ, मिठो हुन्छ, हेल्दी हुन्छ। अरू त त्यस्तै हो, हेर्दा नराम्रो भए पनि, नमिठो भयो भने पनि हेल्थ वाइज चाहिँ एकदमै हेल्दी हो। अनि योले चाहिँ तपाईँहरूलाई कहिल्यै पनि असर गर्नेवाला छैन। अनि मैले यतिकै बनाइराखेको छु। अब त्यही हो, दुईजना बच्चाको लागि चाहिँ टिफिन बनाउँदैछु म हैन। अनि दुईजना बच्चाको लागि टिफिन बनाउँदैछु। अनि यो घिउ चाहिँ थोरै राखिदिनुपर्छ, यो उकिनको लागि चाहिँ सजिलो हुन्छ। यो यसरी राख्दाखेरि। अनि साथीहरू, तपाईहरुले मेरो भिडियोहरू हेरेर चाहिँ हेरिदिनु भएको छ, मलाई एकदमै धेरै खुसी लाग्छ। मेरो साथीहरू सब्सक्राइबर भनेको नै मेरो लागि चाहिँ फ्यामिली जस्तो लाग्न थालेको छ आजभोलि है। मलाई मात्रै त्यस्तो लागेको हो कि सबैलाई त्यस्तो लाग्छ, I don't know है, तर मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यसपछि चाहिँ ला मैले आज भिडियो अपलोड गरिनँ भने मेरो फ्यामिलीले चाहिँ कस्तो सोच्नु होला भन्ने पनि लाग्छ है। अनि मलाई चाहिँ त्यस्तो लाग्छ। अनि जे होस्, थोरै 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 गरेर चाहिँ बढ्दैछ मेरो फ्यामिलीहरू पनि, मलाई चाहिँ एकदमै खुसी लाग्छ। यो अर्को पनि बनिसक्यो। अनि त्यस्तै हो, यो युट्युबको दुनियाँमा चाहिँ खासमा म चाहिँ कसरी आएँ भनेदेखि कस्तो भनेपछि केही कुराहरू अब फेसबुकमा राख्दाखेरि पनि हुन्छ, तर यो चाहिँ एउटा मेमोरीको लागि के पछि आफू अलिक बुढेसकाल भएपछि चाहिँ के के गरेको रहेछु लाइफमा, मैले के के भन्ने कुरोहरू चाहिँ थाहा हुन्छ के पछि। अनि मलाई चाहिँ त्यसकै लागि चाहिँ यसरी गरिराखेको छु होइन। अनि अरू त अब थाहा छैन। अनि हेर्नुहोस् न यस्तो कस्तो राम्रो बनिएको छ। अनि त्यही हो, युट्युबको दुनियाँमा हुनुहुन्छ सबैजनाले एक अर्कालाई सहयोग गरौँ भनेर नै भन्न चाहन्छु। अनि मेरो सम्पूर्ण सब्सक्राइबरहरूलाई, भ्युवर्सहरूलाई, कमेन्ट गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि सब्सक्राइब गर्नुहोला, तपाईँहरूको सपोर्टको खाँचो छ मलाई र सपोर्ट गर्दै गर्नुहुन्छ भन्ने मलाई एकदमै धेरै आशा छ भन्दै आज चाहिँ यो टिफिन तपाईँहरूले पनि बनाएर आफ्नो बच्चाहरूलाई लगाइदिनु होला टिफिनको लागि भन्दै बाई बाई।